नयाँ सरकार बनाउन एमाले र कांग्रेसबीच मध्यरातमा सहमति, पहिलो चरणमा ओली प्रधानमन्त्री बन्ने। नेकपा एमाले र नेपाली कांग्रेसबीच नयाँ सरकार बनाउने सहमति भएको छ। मध्यरातमा दुई दलबीच नयाँ सरकार बनाउने सहमति भएको हो। कांग्रेसले एमालेका अध्यक्ष के.पी शर्मा ओलीलाई प्रधानमन्त्री अगाडि सारेसँगै एमाले र कांग्रेसको नयाँ सरकार बनाउने सहमति भएको हो। नयाँ सरकार गठनबारे कांग्रेस र एमालेका नेताहरूले मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेलसँग नयाँ सरकार गठन प्रक्रियाको बारेमा छलफल गरेका थिए। राष्ट्रपतिबाट पनि अवरोध आउन सक्ने सम्भावना टरेपछि दुवै दलका नेताहरूबीच नयाँ सरकारको लागि सहमत भएको स्रोतले बताएको छ। मध्यरातमा एक होटलमा दुई दलका नेताहरूले एक आपसमा बसेर सामूहिक रूपमा सहमति अन्तिम रूप दिएको थिए। सहमति अनुसार संघीय सरकारमा प्रधानमन्त्री के.पी शर्मा ओलीले पहिलो नेतृत्व गर्ने भएका छन् भने त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्ने सहमति भएको स्रोतको दावी छ। एमाले प्रधानमन्त्री, अर्थमन्त्री सहितका मन्त्रालयहरू पाउने भएको छ भने कांग्रेसले गृहसहितको मन्त्रालय पाउने भएको छ। संविधान संशोधन रहेकाले दुई तिहाई पुर्याउन संसदका साना दलहरू लोसपा र राप्रपालाई सरकारमा ल्याउने तयारी भएको छ। दुई तिहाई पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउवाबीच समझदारी भएको छ। सहमतिमा प्रदेश सरकारले पनि बाँडफाँड गरिनेछ। जसअनुसार एमाले कोशी, लुम्बिनी र कर्णाली पाउनेछ भने कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्नेछ। मधेस प्रदेशमा मधेस केन्द्रित दललाई नेतृत्व दिने सहमति भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति भएका थिए। एमाले उनलाई दिएको विश्वासको मत फिर्ता लिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ।